सोमबहादुर कार्की, जिल्ला ओखलढुङ्गा मलुङ गाउँपालिका 1 बस्ने। मलाई यो किरात धर्म प्रभाव पार्ने भन्दा पनि किरात धर्म कस्तो कुरा रहेछ भने यो पृथ्वीमा सँगसँगै सृष्टिसँगै आएको एउटा धर्म रहेछ, सृष्टिसँगै आएको। त्यसले गर्दा म विशुद्ध अर्को जातित्वको मान्छे भए पनि मलाई यो पृथ्वीसँगै आएको धर्मको सम्मान गर्न लागेको छु। यति भक्तजनहरू सबैजनाले यो धरती जहिले आएको थियो यो धर्म पनि उहिले आएको थियो भनेर अहिलेसम्मका विशेषज्ञ वेदहरूले, शास्त्रहरूले, महान व्यक्तिहरू, पुरुषहरूले, गुरुहरूले भन्नुभएका आधार अनुसार म यो पृथ्वीमा आएको धर्मलाई सम्मान गर्दै अहिलेको सम्म मैले मेरो आत्मालाई यति सन्तोष, जुन दिन मैले आत्मानन्द गुरुलाई दर्शन भेट गर्न पाएँ त्यो दिनदेखि मेरो आत्मा दिन र रात जस्तो फरक छ। तर माङलाई चिन्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ। यसमा कुनै दूषित अशुद्ध गर्नु हुँदैन। शुद्धता आर्थिकदेखि लिएर सबै कुरालाई चाहिँ शुद्धता गर्न सकियो भनेदेखि माङले ठुलो आशीर्वाद दिनुहुँदो रहेछ। म एकदम प्रभावित छु। म एकदम सृष्टिसँगै आएको धर्म मान्नु पाउँदाखेरि म आफूलाई एकदम गर्व मानिराखेको छु। यो महागुरु फागुनन्दको यो 134औं शुभ जन्मोत्सव आज हामी काठमाडौँको माङ्गीमा मनाइराखेका छौँ। यसमा उहाँको हामीले महिमा गर्नै सक्दैनौँ, हृदयदेखि नै सेवाहरू गर्छु उहाँलाई। सबैभन्दा यस्तो पुरुष यो धरतीमा अर्को जन्म लिएर जन्मिनु भएको छ आत्मानन्द गुरु। मान्छेको हेर्ने दृष्टिकोण फरक पर्छ। महागुरु फागुनन्दको चोलापछिको आत्मानन्द गुरु र आत्मानन्द गुरुले फागुनन्द गुरुले छोड्नु भएको कामहरू पुरा गर्दै जानुभएको रहेछ। यसमा सबैजना भक्तजनहरू हजुरहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। एकदम यसको उहाँको महागुरुपट्टि हृदयदेखि नै सेवाहरू गर्छु। उहाँलाई जति महिमा जति नाम लिए पनि उहाँको महापुरुषको कहिले सकिँदैन। उहाँले देखाएको सुबाटोमा हिँड्न सक्यो भने पृथ्वीमा हुने सबै चिजहरूको, सबै प्राणीहरू, सबै जीवजन्तुहरू, धरती मातादेखि लिएर सबै प्राणीहरूको रक्षा हुन्छ भन्दै आज 134औं फागु जन्म जयन्ती यो ललितपुर जिल्लाको माङ्गीमा काठमाडौँमा धेरै बुढापाकाहरूले दुःख गरेर एउटा कोठामा पूजा गरेर यो माङ्गीलाई यत्रो माङको सृष्टि गर्नुभएको छ। उहाँहरूप्रति पनि म धेरै सेवाहरू गर्न चाहन्छु। हस् त, धन्यवाद।